जानियो कि जानिएन, केही जानिएन, दिक्कै लाग्यो।
सर, त्यो डे 10 भनेर पनि आएको छ मेल मर्जको, अनि फेरि डे 11 पनि आयो।
त्यो डे 11 हो, त्यो डे 11 हो सर।
के हो सर त्यो?
यहाँ अघि सरले माग्नुभयो कि एकजना सरले।
त्यो भिन्दै हो अनि डे 10 भिन्दै हो।
डे 8 भनेको चाहिँ अगाडि हालेको, अहिले पठाएको पछाडि हालेको डे 11 को आरएआर फाइल छ, त्यो डाउनलोड गर्नु होला।
हाम्रो बेचमा थिएन टेबल, तर पनि आयो भने त्यो टेबलले तानेको।
त्यो
ए।
डाउनलोड गर्नु होला कि। अनि सर म्युट गरेर बोल्नु होला न।
टेबल थिएन त, नाम टेबल थिएन, मैले अघि थपेन,
अनि त्यस पछाडि यहाँ तल हेर्नुहोस् त, अर्को दुईटा फाइल आएको छ है। यो एउटा डाटा टेबल भन्ने, एउटा आइडेन्टिटी कार्ड भन्ने त्यो फाइल आएको छ।
अघि गरिसकेको छ।
त्यो फाइलमा अब हामी काम गर्छौँ है त। सरबाट अलि हजुर हजुर
नारायण सर, त्यो दुई खालेको तरिकाले गर्दाखेरि त्यो तल खाली आउँदो रहेछ क्या चिठीहरू पनि।
हो होइन, त्यो खाली हो, त्यो पेज हो, पेज खाली भयो भने नि खाली आउँछ।
त्यो एक त टेबल खाली भयो भने पनि खाली हुने रहेछ, अनि अर्को चाहिँ पेज ठुलो भने पनि होला त्यो।
अब माथिको टेबल ठुलो भयो भने पनि खाली आउँछ है।
टेबल धेरैवटा खाली रहेका हुन्छन् नि त, हामीले अघि नगरिकन गरेको गर्दा पनि चिठी।
हो हो, त्यसरी आउँछ। ल ल, समस्याको पहिचान गर्नुभयो। समस्याको पहिचान गर्नुभयो भने हटाउन सजिलो हुन्छ, समस्या समाधान गर्न सजिलो हुन्छ।
हजुर सर, त्यो दुईटा कारण रहेछ भनेर सरलाई मैले सेयर गरेको।
हस् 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 हस्, हुन्छ, धन्यवाद। हुन्छ, अब म यो दुईटा काममा जाँदैछु है त, आइडेन्टिटी कार्ड र डाटा टेबल। अब सर म्यामहरूलाई आइडेन्टिटी कार्ड हिजो अलिअलि डिजाइन गर्न जान्नुभयो, आज म थप तपाईँहरूलाई गराउँछु। ल, आइडेन्टिटी कार्ड, ल यो आइडेन्टिटी कार्ड खोल्नुहोस् त, तपाईँले यो फाइल खोल्नुहोस् त। तपाईँहरूलाई अहिले मैले पठाएको फाइल छ, खोल्नुहोस् है। अब म अलिकति आइडेन्टिटी कार्ड डिजाइन पनि यहाँ थप गराउँछु। अब हेर्नुहोस् है, यो टेबलभित्र राखिएको छ है यो आइडेन्टिटी कार्ड। यो टेबलमा यहीँ डिजाइन गरिएको हो यो आइडेन्टिटी कार्डलाई। त्यसकारण तपाईँले मेल मर्ज गर्दाखेरि पनि यो टेबल क्रिएट गर्नुहोस्। टेबल क्रिएट गरेर अनि टेबलभित्र अघि हामीले टेबल बनायौँ नि, चिठीको लागि दुईवटा टेबल बनायौँ होइन, त्यस्तै चारवटा टेबल बनाएर हामीले यो आइडेन्टिटी कार्डको त्यहीँभित्र डिजाइन गर्नुपर्ने हुन्छ। म अब कन्ट्रोल यो अर्को नयाँ खोल्दैछु। ल हेर्नुहोस् त, यो पेज भयो। तपाईँहरू त्यसैमा हेर्नु होला है त। म यसलाई ल्यान्डस्केप गरेँ। अनि के गरिएको छ भन्नुहुन्छ भने इन्सर्ट गरेर टेबल कतिवटा चुज गरिएको छ, चारवटा टेबल। हेर्नु है, चारवटा टेबल चुज गरिएको छ है यहाँ यसरी। ए अर्को टेबल तल गयो, मार्जिन ठुलो भयो भने टेबल भाग्छ। ल ल हेर्नुहोस्, मार्जिन अलिकति ठुलो बनाएँ। यो चारवटा टेबल भयो। यो चारवटा टेबल मध्ये एउटामा हामी के गर्छौँ, आइडेन्टिटी कार्डको डिजाइन गर्छौँ। अब म टाइप गर्न धेरै बेर लाग्छ होला। ल ठिक छ, म सर म्यामहरूलाई सिधै केही नगर्नु होला है, यहाँ केही नगर्नु होला। यसमा चाहिँ सर र आइडेन्टिटी कार्ड डिजाइन गर्नु होला, अथवा त्यो मैले अघि पठाएको छु त्यहीलाई हेरे पनि भयो। यो के गरिएको छ त्यसमा भनेर तपाईँहरूलाई मैले इन्फर्मेसन मात्रै गराउन खोजेको हो। ल मैले यहाँनिर सर म्युट गर्नु होला, म्युट गरेर बस्नु होला, आवश्यक पर्दा मात्रै चाहिँ अनम्युट गर्नु होला। एकदम आवाज आइरहेछ बाहिरबाट। ल ल हेर्नुहोस् त, यो अट्यो। यसलाई म सेन्टर गर्दैछु है, सेन्टर गर्नु होला। अब इन्टर गरेपछि यहाँनिर ठेगाना राख्ने ठाउँ मिल्यो। ठेगानाको लागि म अर्कै फन्ट लिन्छु।
सर म्युट गर्नु होला, हाम्रो युवराज सरबाट आएको जस्तो छ। ल अब दोस्रोमा के गर्ने त भन्दा अर्को फन्ट लिएँ मैले।
सर हामीले त्यसैबाट कपी गर्दा चाहिँ हुँदैन सर?
हुन्छ हुन्छ सर, त्यही त्यो तपाईँले त्यही हेर्नु न यहाँ के गरिएको छ भनेर मात्रै मैले देखाउन खोज्दैछु।
ए हुन्छ।
शिव शताक्षी 10 भने मैले। ल ल ल हेर्नुहोस् त, यो कन्सट्यान्ट जति तपाईँहरूले कन्सट्यान्ट राख्नुहुन्छ पुरै राख्न चाहनुहुन्छ भने त्यसलाई अब यसलाई चाहिँ तपाईँले डिजाइन गर्न पनि सक्नुहुन्छ है त। डिजाइन गर्न पनि सक्नुहुन्छ। जस्तै इन्सर्टमा गएर यो सेप ल्याउनु भयो भने यो राउन्डेड सेप ल्याएर अथवा रेक्टेङ्गल सेप ल्याएर यसलाई यहाँ हेरिदिनु भयो तपाईँले भने ल हेर्नुहोस् त यो लाग्यो नि पुरै। अब यसमा निश्चित कलर गर्न सक्नुहुन्छ, सेप फिल गर्न सक्नुहुन्छ। मैले यो ग्रिन कलर गरेँ अनि यसलाई चाहिँ बिहाइन्ड the text गर्न सक्नुहुन्छ है। यो बिहाइन्ड the text गरिदिनु भयो भने यी यसरी डिजाइन पनि बनाउन सक्नुहुन्छ। ए अब यसलाई म ब्लू कलर गर्छु है त। यो कलर गर्ने फर्मेटिङ त तपाईँहरूलाई जानिहाल्नुहुन्छ। ल हेर्नुहोस् त, यो एक खालको डिजाइन यहाँ भयो। यो डिजाइन यहाँ भएकोलाई पनि गर्न मिल्छ है, यो यहाँ भएकोलाई पनि गर्न मिल्छ। ल हेर्नुहोस् है त, इन्सर्ट सेप रेक्टेङ्गलले छोपिदिने, यसलाई पुरै छोप्ने यसरी। ल पुरै छोपियो यहाँ। ल पुरै छोपेपछि यसको फिल कलर गर्ने है। फिल कलर चाहिँ कुन गर्ने त? ल येल्लो गरेँ मैले। अनि यसलाई चाहिँ के गरौँ, यहाँ टेक्स्ट ऱ्याप अस्ति मैले सिकाएको छ नि, बिहाइन्ड the text गरिदिउँ। ल हेर्नुहोस् त, यो भयो। यसरी डिजाइन गर्न सक्नुहुन्छ। यो यसको बक्सलाई थोरै यसरी सेलेक्सन भएन भने यहाँ हेर्नुहोस् त, सेलेक्ट छ यहाँ, अनि सेलेक्ट अब्जेक्ट गर्न सक्नुहुन्छ। अनि यो अब्जेक्टलाई मात्रै सेलेक्ट गरेर
सर एकपल्ट फेरि गर्नु त यो सेलेक्ट अब्जेक्ट।
हुन्छ सर। ल हेर्नुहोस् है त, यसलाई अलिकति भित्र तानु है यहाँ। ल पुरै देखियो नि सर होइन, यो पुरै देखिने बनाउनु होला। ए यो पुरै देखिने बनाउनु होला है। अब यति गरिसकेपछि यसलाई थोरै बढाउँ। ल हेर्नुहोस् त यी। ए अब यसलाई तपाईँले के गर्नुहुन्छ, फिल कलर गर्नुहुन्छ। यसको फर्मेटमा गएर फिल कलर गरिदिनुहोस् है। अनि यसलाई के गरिदिनुहोस्, टेक्स्ट ऱ्यापमा गएर बिहाइन्ड टेक्स्ट गरिदिनुहोस् सर। ए यहाँ गयो। अब यो सर्टकोडलाई अलिकति तल झार्न सक्नुहुन्छ है, अलिकति यता लगेर सानो बनाउनु पनि सक्नुहुन्छ, थोरै घटाइदिनुहोस्। ल यो किताब छ, किताबलाई को फन्ट साइज घटाइदिनु होला है। यो किताब लुको भने यसरी घटाइदिन सक्नुहुन्छ। सानो बनाउनु भयो भने चाहिँ किताब घट्छ, अझै सानो बनाऊ सर्टकोडलाई, जुम घटाउन सकिन्छ। अनि यसलाई अझै सानो बनाउनुहोस् फन्ट साइज, किताबलाई मात्रै सेलेक्सन गरेर। अब यो किताब बिचमा गयो, यसलाई अलिकति तन्काइदिनु भयो भने यो बिचमा जान्छ। अब यसलाई त यो दुईवटा उत्रै हुनुपर्छ, यसलाई हटाइदिउँ। अब हामीले सानो बनायौँ भने चाहिँ यसलाई के गर्न सकिन्छ भने यसलाई कपी गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस् र ड्र्याग गर्नुहोस् यतापट्टि।
ल हेर्नुहोस्,
सर, यो ट्रायङ्गललाई मर्ज गरेको थियौँ नि हामीले हिजो, यो बुक राख्ने हो।
ल यस्तो भयो। हो हो हो,
यसलाई एकचोटि फेरि सर।
ल ल ल, म ट्रायङ्गल यो षट्कोण बनाइदिन्छु है सर, फेरि हेर्नु होला है। ल
हुन्छ सर, हुन्छ।
यो कुनै टेक्स्ट बक्समा लेखेको छैन है, यो टेक्स्ट बक्समा लेख्यो भने मर्ज फिल्ड अपडेट लेभल हुँदैन फेरि भरे, टेबलमा नलेख्नु होला यो उसमा, यो सिधै टाइप गर्ने यो बक्सभित्र। अब हेर्नुहोस् है त, म षट्कोण बनाउन सिकाउँछु सरहरूलाई। इन्सर्टमा जाउँ अनि सेप ल्याउँ, सेपमा एउटा ट्रायङ्गल ल्याउँ, ट्रायङ्गल हामीले ल्याउँ। ट्रायङ्गल ल्याइसकेपछि हेर्नुहोस् त, अब यसको लाइन अलिक मोटो गरौँ ल। यो मोटोले गर्नको लागि चाहिँ यो फर्मेट खुलेको छ, यो फर्मेटको यो सेप आउटलाइन भन्ने छ, यसमा वेट गरेर अलिक मोटो गरौँ।
राति सुत्दा हौ यहाँनिर।
प्लिज म्युट गरेर बोल्नु होला है, तपाईँहरूको आवाज आएको छ, नभए म सबैलाई अनम्युट नगर्ने गरी म्युट गर्छु फेरि। अब हेर्नुहोस् है, यसलाई के गर्नुहोस्, कपी गर्नुहोस् है, कन्ट्रोल थिचेर कपी गरिसकेपछि अब हेर्नुहोस् त, यो रोटेसन भन्ने छ यहाँ, अथवा यो माथिको गोलोबाट पनि यसरी घुमाउन सक्नुहुन्छ, यो हात बसेको छ भने। ल यसरी गरे पनि भयो। अब यसलाई लगेर यहाँ लगेर राखिदिनुहोस्। ल हेर्नुहोस् त, छोपियो नि, अघि छोप्ने समस्या भन्दै हुनुहुन्थ्यो है, छोपियो। के हो त यो छोप्नु पर्ने कारण के हो त भन्नुहुन्छ भने यो षट्कोणको यो बिचमा यहाँ छ नि, हो यहाँ चाहिँ के छ भन्नुहुन्छ भने सेतो कलर लागेको छ है, कलर सेतो छ। यसलाई के गरिदिनुहोस्, फिल सेपमा गएर नो फिल गरिदिनुहोस्, यहाँ तल नो फिल गरिदिनुहोस्। अब छोपेन। ल यो षट्कोण बनायौँ। अब किताब ल्याउनको लागि चाहिँ हामीले टेबल लिनै पर्छ है, यो टेबल अरे यो टेक्स्ट बक्स, टेक्स्ट बक्स लिनुपर्ने हुन्छ। ल टेक्स्ट बक्समा जाउँ, इन्सर्टमा गएर ड्र टेक्स्ट बक्स गरौँ। र यहाँ मैले खाली ठाउँमा ड्र टेक्स्ट बक्स गरेँ है त। ल हेर्नुहोस् त, टेक्स्ट बक्स आयो। अब यो टेक्स्ट बक्सको आउटलाइन हटाउनुपर्छ है, यो टेक्स्ट बक्सको आउटलाइन हटाउनुपर्छ। ल हेर्नुहोस् त, अब यो आउटलाइन हटाउनको लागि चाहिँ यो सिलेक्सन गरेर यो आउटलाइन हेर्नु त, सेप आउटलाइन भन्ने छ, यसमा सेप आउटलाइनमा आउटलाइनलाई नो आउटलाइन गरिदिनुहोस्, हट्यो। अब यहाँभित्र के गर्नुपर्ने भयो, हामीले किताब ल्याएर हाल्नुपर्ने भयो। किताब कहाँ छ भन्नुहुन्छ भने इन्सर्टमा जानुहोस्, सिम्बोलमा जानुहोस्। सिम्बोल मैले अलिक छिटो गरेको कारण चाहिँ हिजो तपाईँहरूलाई गरिसकेको हुँदाखेरि रिभिजनको लागि भयो। सिम्बोलमा जानुहोस्, सिम्बोलमा गएर किताब छ यहाँ, किताबलाई क्लिक गरिदिनुहोस्, यहाँ किताब आयो। यसलाई अलिक ठुलो बनाइदिनुहोस्, फन्ट साइज है, यो चाहिँ फन्टको रूपमा आएको हुनाले फन्ट साइज बढाइदिनु होला।
सर, यो कुन फन्टमा छ अरे सर यो किताब?
सर यो सिम्बोल चाहिँ यो विपडिङ भन्ने छ है, विपडिङमा छ, हेर्नुहोस् है त। इन्सर्टमा गएँ, सिम्बोलमा गएँ, मोर सिम्बोल भन्नेमा क्लिक गर्नुहोस् त, एउटा बक्स खुल्छ है। अनि यहाँ गएर चेन्ज गर्नुपर्छ यो फन्ट, विपडिङ्स, WINGDINGS, विपडिङ्स, विङडिङ्स, विन्डिङ्स भन्नेमा छ, यहाँनिर विन्डिङ्स भन्ने छ है। यो यसमा यो अर्को भयो, विपडिङ्स भन्नेमा चाहिँ यो किताब छ। तर एकचोटि गरिसक्नु भएको छ भने यसरी यो तल रिसेन्टमा बसेको हुन्छ है, त्यहाँ जानै पर्दैन, यो रिसेन्टमा बसेको हुन्छ यसरी। यसलाई क्लिक गरेर ल्याउन सक्नुहुन्छ। ल अब यो कत्रो राख्ने भन्ने कुरा पहिले डिसिजन गरौँ है त, यसलाई ग्रुप गरौँ ल। यो पहिले दुईटालाई ग्रुप गरौँ। दुईटालाई ग्रुप गर्नको लागि तपाईँले यो एउटालाई क्लिक गर्नुहोस्, कन्ट्रोल थिच्नुहोस् अनि अर्कोलाई क्लिक गर्नुहोस्। अनि यो रेखामा गएर यो चिन्ह आएपछि यसलाई राइट क्लिक गर्नुहोस् अनि ग्रुपिङमा जानुहोस् र ग्रुपमा क्लिक गरिदिनुहोस्। यो एउटै भयो। अब यसलाई सानो बनाउन सक्नुहुन्छ, कत्रो बनाउने तपाईँले घटाउनुहोस् त।
सर, यसलाई फेरि एकचोटि भनिदिनु भने।
हुन्छ सर। ल ग्रुप भएको छैन है, यसले छुट्टिन्छ यसरी। ल हेर्नुहोस्, पहिले एउटालाई क्लिक गर्नुहोस्, ए यो चिन्ह आएपछि प्लस चिन्ह आएपछि एउटालाई क्लिक गर्नुहोस्। क्लिक भयो सर? क्लिक भयो नि।
अब किबोर्डबाट कन्ट्रोल थिच्नुहोस्, थिचिरहनु है कन्ट्रोल चाहिँ, अनि अर्कोलाई क्लिक गर्नुहोस्। यसरी यो चिन्ह आउँछ, तिर आउँछ, दुइटै सेलेक्सन भयो। अब यसलाई राइट क्लिक गर्नुहोस् अनि ग्रुपिङमा जानुहोस् र ग्रुप गर्नुहोस्। अब यसलाई सानो बनाउनुहोस्, कत्रो अब तपाईँलाई आवश्यक पर्छ। ल यत्रो आवश्यक पर्छ भने यत्रो गर्नुहोस्। यो किताब अलिक ठुलो हुने भयो, यसलाई पनि सानो बनाइदिनुहोस्, फन्ट साइज घटाइदिनुहोस्। ल अब यो किताबलाई के गर्नुहोस्, यसलाई यो प्लस चिन्ह आएपछि बोकेर लानुहोस् अनि यसको बिचमा लगेर राखिदिनुहोस्। छोप्यो, हेर्नुहोस् त, छोप्यो यसले। यसको लागि पनि नो फिल गर्नु होला, नो फिल फर्मेटमा जानुहोस्, अघि नो फिल गर्न सिकेकै छ, नो फिल गरिदिनुहोस्। ए अब छोपेन, यसलाई मिलाइदिनुहोस्, कहाँनिर ठिक्क हुन्छ। ल हेर्नुहोस्, अब पस्यो।
टेक्स्ट बक्स मात्रै सर।
अब के हजुर हजुर,
नारायण सर, त्यो किताब बक्सभित्र राख्दाखेरि बक्स मात्रै सर्छ त, किताब सर्दैन त।
सर्नुपर्ने,
किताब उहीँ बसिराख्नु,
म्यामले बक्सभित्र राख्नु भएन, त्यसको मतलब ए टेक्स्ट बक्सभित्र राख्नु न म्याम, टेक्स्ट बक्सभित्र राख्नु।
बक्समा राख्नु पहिला। ए किताबलाई।
ल अब यसलाई पनि ग्रुप गर्नु होला है। यसलाई क्लिक गर्नुहोस् अनि फेरि कन्ट्रोल थिचेर यो त्रिभुजलाई, यो सर्टकोणलाई क्लिक गर्नुहोस् अनि राइट क्लिक गर्नुहोस् र फेरि अघिकै जस्तो ग्रुप गर्नुहोस्। अब यो एउटै भयो।
ग्रुप भएन।
ए अब तपाईँले यहाँ लगेर राख्न सक्नुहुन्छ। ल मैले निलोको ठाउँमा पहिले हटाएर यो राखेँ। ल अब यसको पनि हेर्नुहोस् त, यहाँ तल सेतो आयो नि, यसको पनि हटेको रहन्छ। ए तल त्रिभुजको के हटेको छैन, फिल कलर हटेको छैन। यो त्रिभुजमा क्लिक गरौँ त एउटामा।
भयो।
अब के गरौँ, फर्मेटमा जाउँ, फिल कलरमा जाउँ, नो फिल गरिदिउँ, सबैको हट्यो। अब ए अहिले हट्यो। अब यसरी राख्न सक्नुहुन्छ। ल सर्टकोड बनाउन जान्नुभयो होला अब।
सेयर गरिदिनु भयो त।
हुन्छ, मैले यसैले राखेँ।
सर, हामीले यो बुकलाई सार्न सकेनौँ सर, फेरि हाम्रो के भयो?
हजुर हजुर
सर
हजुर
हजुर हजुर
त्यो हाम्रो इन्सर्टमा गएर नि त्यो
हजुर,
हजुर
सेपमा सर्ट कोडकै सेप छ त्यही राख्दा चाहिँ हुन्छ हुँदैन सर?
हुन्छ, सर्टकोडै छ त्यही राखिदिनु न सिधै, केही गर्नै परेन। तर त्यसलाई टेक्स्ट बक्समा हाल्नु होला है, नभए सर्दैन।
ए हुन्छ
सर, यो बुकलाई नि हामीले
हजुर हुन्छ हुन्छ, ल ल स्क्रिन सेयर गर्नु सर, स्क्रिन सेयर गर्नु,
भित्र राख्न सकेनौँ सर।
सर।
स्क्रिन सेयर गर्नु सर। बाङ्गो भएछ नि सर सर्टकोड।
सर यो
सरले यसो गर्नु न, यो माथिको हेर्नु त, यो माथिको घुमाइदिनु त सर, यो दोस्रोलाई, दोस्रोलाई क्लिक गर्नु त, त्यो होइन अर्को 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 सर, अर्को अर्कोलाई क्लिक गर्नु
यसलाई सर।
सर, कन्ट्रोल नथिची गर्नु न, एउटालाई मात्रै क्लिक गर्नु त, यो हो त्यसलाई क्लिक गर्नु त हो। अब घुमाउनु त सर यसलाई अलिकति। सरले ग्रुप गर्नुभएको छ भने अनग्रुप गरिदिनु सर, ग्रुप गर्नुभएको रहेछ सर, अनग्रुप गर्नु त, ग्रुपिङमा जानु अनि अनग्रुप गर्नु, अनग्रुप गर्नु हो, खालि न हो।
हजुर
अब त्यो दोस्रो त्रिभुजलाई क्लिक गर्नु ऊ त हो, त्यसलाई सिधा बनाउनु त सर। अब घुमाएर तल तल छ, तल छ रोटेसन हो, त्यो सिधा बनाउनु सर, बस सर सिधा भएन, अझै बाङ्गो भयो, अलि वर अलि वर राख्नु त्यसलाई होइन सर, अर्को दोस्रोलाई गर्नु न, त्यो पहेँलो नचलाउनु, पहेँलो नचलाउनु सर, हो त्यो रोटेसन गर्नु थोरै, बस भयो, छोडिदिनु।
अझै बाङ्गो भयो। तपाईँको दुइटै त्रिभुज बाङ्गो छ सर। फेरि लिनु सर, यसलाई क्लिक हटाइदिनु सर, डिलिट गर्नु त, डिलिट गर्नु, दुइटै डिलिट गर्नु, किबोर्डबाट डिलिट गरिदिनु न। पहिले सेलेक्सन गर्नु पहिले, हो डिलिट गर्नु। ल सेप लिनु, फेरि रेक्टेङ्गल लिनु, हो ड्र गर्नु, सौदिलो ड्र गर्नु है सर,
यतिकै सर।
छोडिदिनु। हो अब यसको लाइन अलिक मोटो गर्नु सर, फर्मेटमा यो लाइनमा जानु त सेप आउटलाइन सर, यसलाई क्लिक गर्नु, क्लिक नगरेपछि त गइहाल्छ नि सर। हो फर्मेटमा जानु, हो फर्मेटमा सर। तपाईँ डबल डिभाइसमा को हुनुहुन्छ? फर्मेट क्लिक गर्नु। हो अब यहाँ हेर्नु त आउटलाइन सेप भन्ने छ यतापट्टि, आउटलाइन सेप सर, हो त्यसमा जानु, सेप आउटलाइन। तल वेटमा जानु सर, अब यो धर्को अलिक मोटो राख्नु सर, तलको अझै तल्लो तल्लो, हो त्यसलाई छोडिदिनु सर, हो त्यहाँ क्लिक गर्नु। ल अब यसलाई कपी गर्नु सर, कन्ट्रोल थिचेर ड्र्याग गर्नु, तान्नु त ओर बाहिर निकाल्नु सर, बाहिर निकाल्नु, नगर्नु एकछिन एकछिन नगर्नु न सर। हो अब यहाँ जानु त माथि रोटेटमा जानु सर, तपाईँले रोटेट गर्न अप्ठ्यारो हो, त्यहाँ नजानु सर, माथि माथि यहाँ छ, माथि रिबनमा हेर्नु न, टेक्स्ट ऱ्यापको उतापट्टि रोटेट छ, ओर ओर अझै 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 देब्रेपट्टि, अझै देब्रेमा जानु सर, ए यता दाहिनेपट्टि जानु, दाहिनेपट्टि दाहिनेपट्टि पर जानु न सर, ग्रुपदेखि मुनि रोटेट छ, ग्रुपदेखि मुनि रोटेट छ, दाहिनेपट्टि छ ग्रुपको चाहिँ, हो त्यहाँ रोटेटमा जानु, हो क्लिक गर्नु।
यो
अब भर्टिकल फ्लिप गर्नु, फ्लिप भर्टिकल गर्नु सर, तल फ्लिप भर्टिकल हो, ओके गर्नु। हो अब यो त्रिभुज लगेर राख्नु त सर, अब मिल्छ। ल अब अलि सौदिलो भयो है सर।
हजुर
ल अब ग्रुप गर्नु सर यसलाई दुइटालाई, अब कन्ट्रोल थिचेर अर्कोलाई पनि क्लिक गर्नु।
नो फिल गर्नु, नो फिल।
हो अब राइट क्लिक गरेर ग्रुपिङ गर्नु। हो अब क्लिक गरेर यसलाई नो फिल गरिदिनु सर, सेपमा जानु, माथि माथि सेपमा जानु, सेप फिल, नो फिल गर्नु सर, नो फिल तल। हो अब तपाईँ के गर्नुहोस्, एउटा यो तलको बुक छ सर, तल हेर्नु त।
हजुर
अब यहाँ तपाईँ टेक्स्ट बक्स लिनुहोस् एउटा, इन्सर्टमा जानुहोस् त। अब तपाईँ के जानुहोस्, text box sir, text box
text box.
हो तर ड्र टेक्स्ट बक्स गर्नुहोस्। अब हो त्यहाँ ड्र गर्नुहोस् टेक्स्ट बक्सलाई। हो अब यसको सेप फिल र आउटलाइन पनि हटाइदिनुहोस् सर, माथि सेप फिलमा जानुहोस्, सेप फिल नो फिल गर्नुहोस्, आउटलाइनमा जानुहोस्, आउटलाइनमा नो आउटलाइन गर्नुहोस्।
हजुर
हो अब यहाँनिर किताब इन्सर्ट गर्नुहोस् सर, इन्सर्टमा जानुहोस्, इन्सर्टमा जानुहोस्, अब सिम्बलमा जानुहोस्, किताबमा जानुहोस्,
यहाँ आएछ।
क्लिक गर्नुहोस्। हो यसको फन्ट साइज बढाइदिनुहोस् सर, अलिकति सेलेक्सन गर्नुहोस् यसलाई, फन्ट साइजमा जानुहोस्, फन्ट साइज होममा बढाइदिनुहोस् फन्ट साइज। ल भयो सर, भयो।
नारायण सर, यो आइडी कार्ड बनाउनु चाहिँ टेक्स्ट बक्समा होइन त?
होइन टेक्स्ट बक्समा नबनाउनु म्याम।
हेलो।
ल अब यो बक्सलाई बोकेर लानुहोस् सर, बक्सलाई बोकेर लानुहोस्।
सर अब यसैलाई
बक्सलाई नै हो टेबलमा हो त्यहाँ राख्नुहोस्।
टेबलमा सर?
अब सिधा राख्नुहोस्, सार्नु, यसलाई घटाइदिनुहोस् सर, यो लामो छ धेरै, यता यता हो त्यसलाई घटाइदिनुहोस्।
हजुर हजुर भन्नु। हजुर हजुर।
भयो सर, भयो।
के गर्नु?
अब यसलाई सार्नुहोस् सर, एरोले सारे पनि हुन्छ सर, तल चारवटा एरो छ नि, त्यसलाई उता दाहिनेपट्टिको किबोर्डबाट सार्नुहोस्।
ए आज राखेन त, आज काम छ, छु, आइतबार आउनु।
ल अब यसलाई ग्रुप गर्नुहोस् सर,
अनि अब अस्ति त्यो हामीले जेठदेखि बाँडेको, अनि आज अब कार्तिक लाग्यो, अनि यतिखेर आएर हुन्छ त?
सेलेक्सन गरेर अर्को अब
लु आइतबार आउनु।
रिग्रुप गर्नुहोस् सर, किताब सेलेक्सन भएको छैन सर। अब कन्ट्रोल थिचेर अर्कोमा पनि क्लिक गर्नुहोस्। कन्ट्रोल थिचेर, कन्ट्रोल थिच्नुहोस्। भएको छैन सर, भएको छैन। अर्को सेलेक्सन भएको छैन। किताबको बक्समा क्लिक गर्नु न सर, त्यो भित्र होइन, त्यो वरिपरि राखेको निलो बक्समा क्लिक गर्नु हो त्यहाँ हो। अब कन्ट्रोल थिचेर अर्को रेक्टेङ्गललाई सर्टकोडलाई क्लिक गर्नु सर। तपाईँले एउटालाई मात्रै नगर्नु न, दुइटैलाई ग्रुप गर्ने हो नि त।
ए
नारायण सर, त्यो सिम्बलमा गएपछि कुन अप्सनमा आउँछ अरे?
हो, अब राइट क्लिक गर्नु। अब भएन सर, भएन भएन भएन, तपाईँको छुट्यो छुट्यो, त्यो रेखामा क्लिक गर्नुपर्छ। हो, अब राइट क्लिक गरिहाल्नु त्यहीँ। भएन सर, भएन भएन, सेलेक्सन भएन।
सर धेरैवटालाई ग्रुप गर्दाखेरि अर्को तरिका पनि थियो नि हजुरले सिकाएको।
ल अर्को तरिका, म अर्को तरिकाबाट गर्नु ल सर, अर्को तरिका गर्नुहोस्।
हुन्छ सर।
यो जानुहोस् त माथि, यो सेलेक्टमा जानुहोस् त माथि, यतापट्टि हेर्नुहोस् त। त्यहाँ होइन सर, त्यहाँ होइन, त्यहाँ होइन, होम ट्याबकै सेलेक्टमा दाहिनेपट्टि हेर्नुहोस् त, दाहिनेपट्टि लास्टमा सेलेक्ट छ, रिप्लेसको मुनि हो, त्यहाँ क्लिक गर्नुहोस्।
हजुर।
अब सेलेक्ट अब्जेक्ट गर्नु सर, सेलेक्ट अब्जेक्ट। अब यो त्रिभुजको माथि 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 माथि, अझै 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 दाहिनेपट्टि आउनुहोस्, देब्रेपट्टि आउनुहोस् त, अझै देब्रेपट्टि आउनुहोस्, अझै देब्रेपट्टि आउनुहोस्, अझै टपमा आउनुहोस्। हो, त्यहाँबाट त्यसलाई सेलेक्ट गर्नुहोस्, सबैलाई ड्र्याग गर्नुहोस् क्लिक गरेर। हो, अब भयो। अब यो रेखामा जानुहोस्, त्यहाँ होइन सर, रेखामा हो, राइट क्लिक गर्नुहोस्, रेखामा राइट क्लिक गर्नुहोस्। त्यो रेखामा होइन सर, छुट्छ है फेरि। हो, त्यहाँ क्लिक गर्नु, राइट क्लिक गर्नुहोस्। हो, अब ग्रुपिङ गर्नुहोस्, अब ग्रुप गर्नुहोस्। ल एउटै भयो सर, अब भयो सर तपाईँको सर्टको। यसलाई सानो बनाउन सक्नुहुन्छ सर, सानो बनाउँदा किताब छोपिन्छ है। अब किताबको फन्ट साइज घटाउनुपर्छ, त्यसलाई किताबलाई मात्रै सेलेक्सन गरेर किताबलाई सेलेक्सन गर्नु सर। हो, अब फन्ट साइज घटाइदिनु त्यसको। अब अन्डु गर्नु, अन्डु गर्नु सर, फन्ट साइज घटाउनु सर, फन्ट साइज सेलेक्सन भएको छैन सर। हो, अब जानु त फन्ट साइज घटाइदिनु, फन्ट साइज घटाउनु छोडिहाल्नुहुन्छ सर तपाईँ, फन्ट साइज घटाउनु न।
यसैबाट जानु सर।
सिलेक्ट गर्नु न,
भएन सर, भएन, ओके गर्नु, कटा गर्नु।
एकछिन है, अब घट्छ सर, फेरि त हराउला भन्नु।
हो, अब घट्छ। हो, भयो सर। अब यतिलाई लान सक्नुहुन्छ सर पर
सानो बनाउनु न।
अहिलेकै तरिकाले बनाउनु होला। ल हस्, मैले अब
ए हस् सर, धन्यवाद। ल यति अब लगभग गरिन्छ होला सर।
ल ल स्टप सेयर गर्नु सर। ल अब म अरू डिजाइनमा गइनँ है सर। अब यो यतिको सरले बनाउनुहुन्छ। अब म मेल मर्जतिर जान्छु है त। ल अब मेल मर्ज गर्नको लागि सरहरूलाई अघि टेबल रेडी छ है। ल सरहरूले अब अनम्युट गर्न पाउनुहुन्न है, यो धेरै भयो कि हल्ला धेरै भयो। मैले अनम्युट नगर्ने गरी, अनम्युट नहुने गरी तपाईँलाई म्युट गरिदिएको छु। ल यो आइडेन्टिटी कार्ड छ यहाँ, एउटा आइडेन्टिटी कार्ड हामीले यसरी तयार गऱ्यौँ। सरलाई मैले दिएको छु है यो आइडेन्टिटी कार्ड। यही आइडेन्टिटी कार्डमा गर्नुहोस् न अहिले, अनि भरे पछि आइडेन्टिटी कार्ड बनाउन प्र्याक्टिस गर्नु होला। यही आइडेन्टिटी कार्ड मैले तपाईँलाई फाइल दिइसकेको छु, त्यसैमा गर्नु होला। अब यहाँ यति गरेपछि यहाँ हामीले अर्को पनि तयार गरेको छ, डाटा टेबलको फाइल पनि तपाईँहरूले पाउनु भएको छ। डाटा टेबलको फाइल यो टेबल तपाईँहरूले पाउनु भएको छ है। यो टेबल पनि यसलाई क्लोज मोडमा राख्नु होला, ओपन नगर्नु होला। कहाँ छ त्यो चाहिँ पत्ता लगाइराख्नु होला। अब मेल मर्जको प्रोसेस अहिकै हो। म अहिको मेल मर्जको प्रोसेसमा गएँ है त।
ल अब हेर्नुहोस् त, अब म माथि मेलिङ ट्याबमा जाँदैछु। अहिलेकै प्रोसेस हो है, ध्यान दिएर गर्नु होला। अहिलेको प्रोसेस मेलिङमा गयौँ, अहिलेकै जस्तो लेबल क्रिएट गरौँ, किनकि एउटामा हामी चारवटा निकाल्दैछौँ। लेबल्समा जाउँ, लेबल्समा गइसकेपछि अब केही नगरौँ, यसलाई चार पनि बनाउनु पर्दैन, यसलाई ओके गरिदिउँ, फेरि ओके गरौँ, फेरि हट्यो। हेर्नुहोस् त डकुमेन्ट हट्यो भने के गर्ने, अन्डु गर्ने, कन्ट्रोल जेड। ल आयो। अलिक मिलाउन गाह्रो हुन्छ है यसमा, मिलाउने तरिका म सिकाउँछु, ध्यान दिएर हेर्नु होला। ल हेर्नुहोस् त, यो फोटोलाई अलिकति म यतापट्टि राख्छु, यसले छोप्न सक्छ। ल हेर्नुहोस्, अब यति गरिसकेपछि अपडेट पनि भयो, अपडेट लेभल एक्टिभ भएको छ। हेर्नुहोस् त, अपडेट लेभल एक्टिभ भएको छ। अब नेमको ठाउँमा अब हामीले के गर्नु पर्यो, अहिलेको टेबललाई तान्नु पर्यो। हुन्छ, सरले हात उठाउँदै हुनुहुन्छ, सर गर्दै जानु होला है त। म एकचोटि सर र सक्छु, अनि त्यस पछाडि तपाईँहरूलाई फेरि रिभिजन गराउँदा तपाईँहरूलाई अनम्युट गरिदिन्छु। यति ल्याइसकेपछि अब हेर्नुहोस् त, सेलेक्ट रिसिपिन्टमा जानु पर्यो, अहिलेकै जस्तो है। सेलेक्ट रिसिपिन्टमा जानु पर्यो, युज एन एक्जिस्टिङ लिस्ट। ल हेर्नुहोस्, अब अघि मैले तपाईँलाई दिएको फाइलमा डाटा टेबल भन्ने छ, यो डाटा टेबल भन्ने छ। हेर्नुहोस् त, यो डाटा टेबललाई मैले तानेँ, ओपन गरेँ। ओपन गरिसकेपछि डाटा टेबल तानियो र इन्सर्ट मर्ज फिल्ड के भयो, एक्टिभ भयो। अहिलेकै तरिका छ है, रिपिट भइरहेको छ, हेर्नु होला। इन्सर्ट मर्ज फिल्ड एक्टिभ भयो। अब हेर्नुहोस् है, हामीलाई नेम कहाँ चाहिएको छ, यो नेमको पछाडि चाहिएको छ, स्पेस दिउँ, यहाँ क्लिक गर्नुपर्छ है। क्लिक गरेर कहाँ जाउँ, इन्सर्ट मर्ज फिल्डमा जाउँ। अनि यहाँ हेर्नुहोस्, हामीले आइटमहरू कति राखेका छौँ त्यति नै एउटा आइटम यहाँ आइसकेको छ। नेमको ठाउँमा नेममा क्लिक गरिदिउँ, नेम आयो। त्यस पछाडि एड्रेसमा जाउँ, एड्रेसको ठाउँमा पनि फेरि म इन्सर्ट मर्ज फिल्ड गरौँ ल, एड्रेसमा क्लिक गरौँ, एड्रेस पनि आयो। अब क्लासको ठाउँमा क्लिक गर्नुहोस्, क्लासको ठाउँमा क्लिक गरेर फेरि इन्सर्ट मर्ज फिल्डमा जानुहोस्, अनि के गर्नुहोस्, क्लास गर्नुहोस्, अहिलेकै तरिकाले एकदम। फेरि सेक्सनमा जानुहोस्, सेक्सनमा स्पेस दिनुहोस्, अनि सेक्सनमा क्लिक गरेर फेरि के गर्नुहोस्, सेक्सनलाई लिनुहोस्। ए फेरि अब डेट अफ इस्युमा जानुहोस्, डेट अफ इस्युमा गएर फेरि के गर्नुहोस्, डेट अफ इस्यु भन्नेलाई लिनुहोस्। ए अब रोल नम्बर छ है यहाँ, रोल नम्बरमा क्लिक गर्नुहोस्, फेरि इन्सर्ट मर्ज फिल्डमा गएर रोल नम्बरलाई लिनुहोस्। अनि ब्लड ग्रुप छ यहाँ, ब्लड ग्रुप छोप्यो, यसलाई छोप्यो भने यसलाई पर राखिदिनुहोस् एकछिन सारेर। ब्लड ग्रुपको पछाडि गएर इन्सर्ट मर्ज फिल्ड गर्नुहोस् अनि ब्लड ग्रुप गर्नुहोस्। अब भ्यालिडेट सर्दैछ है यो, सर केही नगर्नुहोस्, सरेर केही गर्दैन। अब भ्यालिडेटमा जानुहोस् अनि फेरि के गर्नुहोस्, इन्सर्ट मर्ज फिल्ड गर्नुहोस् र भ्यालिडेट लिनुहोस्, भिडेट। अब हेर्नुहोस् त सबै फिल्ड भइसक्यो आइडेन्टिटी कार्डमा। अब प्रिभ्यू हेर्नु त एकचोटि कहाँ कहाँ सर्दो रहेछ, कहीँ सर्यो, यो सर्यो हेर्नुहोस्, ब्लड ग्रुप सर्यो, भ्यालिडेट सर्यो। प्रिभ्यूमा गएर के गर्नुहोस्, यो ब्लड ग्रुपलाई अगाडि क्लिक गरेर ब्याक स्पेस गर्नुहोस्, यता ठाउँमा ल्याउनुहोस्। ए यहाँ अगाडि गयो, यसलाई स्पेस दिनुहोस् र रोलको सिधा भयो। ल अब ब्लड ग्रुप गइसकेपछि अब भ्यालिडेटलाई पनि लानुहोस् त्यसै गरी, फेरि स्पेस जानुहोस् दिनुहोस् अगाडि गयो भने। ल अब सिधा भयो। अब यो फोटोलाई पनि ठिक ठाउँमा राख्नुहोस्। ल हेर्नुहोस् त, अब हाम्रो एउटा आइडेन्टिटी कार्ड तयार भयो। Ram Rai, Pathari 1, class 10, section A, date of issue यति, रोल नम्बर यति, ब्लड ग्रुप यति, यो ल हाम्रो अब यहाँनिर सिग्नेचर हालिदिनु भयो भने पनि हुन्छ। अब तपाईँले यो चाहिँ स्क्यान गरेर होइन प्रिन्सिपलको सिग्नेचर यहाँ हाल्न सक्नुहुन्छ। अब पछि त्यहाँ गरि नै हालिन्छ, यहाँ स्टुडेन्टले सिग्नेचर गर्छ। यतिसम्म भइसकेपछि अब हाम्रो लेबल अपडेट गर्ने पालो आयो। यो सबै मर्ज फिल्ड भइसकेपछि के गर्नुहोस्, लेबल अपडेट गरिदिनुहोस्। ल हेर्नुहोस् त, चारैवटामा अलग अलग आयो। राम राई, हरि धमला, सीता दाहाल, सरोज ओली। ल हाम्रो चारवटा तयार भयो आइडेन्टिटी कार्ड। ल हेर्नुहोस्, अब यस पछाडि हाम्रो अन्तिम अपडेट काम छ मर्ज फिल्ड। अर्को पेजमा पनि गएन है, अर्को पेज खुलेको छ है, यहाँ ध्यान दिनु होला है। अर्को पेजलाई अफ गरौँ, ब्याक स्पेसले गएन, अलिकति ठुलो भएकोलाई यो थोरै म यसको मार्जिनलाई थोरै तान्छु तल, माथि पनि ठिक छ, यसले असर गरेको हो कि, यसलाई थोरै घटाउँ ल। यो पेजमा अलिकति अटेन भन, म अझै सानो बनाउँदैछु यसलाई। ल अट्यो, अब अट्यो हेर्नुहोस् त। ल आइडेन्टिटी कार्डलाई अलिकति घटाएपछि अट्यो है, दोस्रो पेजमा गएन, यहाँबाट घटाउन सकिन्छ होइन, दोस्रो पेजमा गएन। अब हेर्नुहोस् है, अब के गर्ने, फिनिस मेल मर्ज गर्ने। पहिले सबै हेर्नु होला, कहाँ गल्ती भयो, के भयो, कहाँ अर्को पेजमा गएको छ छैन, सब चेक गर्नु होला। अब ठिक भएपछि के गर्नुहोस्, मर्ज फिल्ड गर्नुहोस् र एडिट इन्डिभिजुअल डकुमेन्ट गर्नुहोस् अनि ओके गरिदिनुहोस्। ल हेर्नुहोस्, अब हाम्रो आइडेन्टिटी कार्ड सकियो। ए ल यहाँ एउटा थपेको हुनाले यहाँ खाली भयो, चारवटा मध्ये अरूको नाम पुगेन, खाली निस्क्यो, यहाँ अरूको खाली आयो, नाम हुने जतिको ठ्याक्कै मिलेर यहाँ रमला नेपालसम्म आयो। यसरी हामीले आइडेन्टिटी कार्ड अब प्रिन्टमा पठाउन सक्छौँ। हुन्छ सर म्यामहरू, अब अनम्युट गरेर बोल्न सक्नुहुन्छ।
सर यसमा
नारायण सर, कुनै बेला यसरी त्यो हामीले केही लेख्दा लेख्दै त्यो पेज एकैचोटि धेरै पेज आइदिन्छ नि, त्यो पेजलाई चाहिँ कसरी त्यो स्टप गर्न सकिन्छ?
हजुर हजुर, त्यो चाहिँ तपाईँको टाइप गर्दा गर्दै तपाईँले इन्टर की थिचिदिनु भयो भने नि म्याम, अनि धेरै पेज खुलेर जान्छ।
हजुर।
त्यसको लागि चाहिँ तपाईँले लास्टमा जानुहोस्, जहाँ पेज खुलेको छ नि
हजुर। हजुर हजुर।
त्यहाँ लास्टमा जानुहोस् र अगाडि तलसम्मकोलाई ब्याक स्पेस थिच्दै जानुहोस् त। ब्याक स्पेसले तलबाट उँभो ल्याउँछ, डिलिट कि थिच्नु भने तलको काट्छ है। जस्तै म तपाईँलाई यहाँ देखाउँछु ल।
हजुर हजुर।
नारायण सर, नारायण सर, यो यसको टेबल हाइड गर्न मिल्छ मिल्दैन?
हजुर हजुर हजुर, यो यसको टेबल हाइड गर्न सर,
अँ।
पछि यसको त कटिङ गर्दा भइहाल्छ होइन सर। यो टेबलको लाइनलाई हाइड गर्न पनि मिल्छ सर। यहाँ टेबल छ नि सर, यहाँ ए यहाँ छ नि सर,
त्यो सुरुमै फर्स्टकै हाइड गरिदियो भनेदेखि चाहिँ जान्छ होला नि।
नो बोर्डर गरिदिनु न सर, नो बोर्डर। ए गयो सर,
त्यही त, हाइड गरे पनि भयो, नो बोर्डर गरे पनि भयो।
नो बोर्डर गरिदिनु त जान्छ है। सुरुमै गर्दाखेरि सबैमा हुन्थ्यो एकैचोटि होइन सर।
ब्याक स्पेस
यसलाई
हजुर हजुर।
थिच्दै अनि डिलिट गर्दै।
पुरै सेलेक्सन गर्नुहोस् अनि हेर्नुहोस् त यहाँनिर नो बोर्डर गरिदिनु भने गइहाल्छ नि सर यो। ए हट्यो सर।
सर यसमा फोटो चाहिँ कसरी हाल्नु सबैमा सर?
अब यो फोटो हाल्नको लागि चाहिँ सर धेरै लामो कोडहरू हाल्नुपर्छ। त्यसको लागि चाहिँ एक्सेल सिटमा डाटा तान्नुपर्छ सर।
ए।
यो हामी पछि अब एक्सेल पढ्दाखेरि गरौँला सर।
कोडै रहेछ होइन यसो चाहिँ सर?
यसको चाहिँ कोडै छ सर, एक्सेलमा एक्सेलको कोड छ सर त्यसको चाहिँ, त्यो
त्यही
त्यो फाइलको पिक्चरलाई ल्याउन चाहिँ मिल्दैन सर?
एक्सेलको कोड छ कि सर।
फाइलमा भएको आफ्नो डकुमेन्ट्समा भएको पिक्चरलाई ल्याउन मिल्दैन?
ए यसरी त ल्याउन सक्नुहुन्छ नि, तर इन्डिभिजुअल ल्याउनु पर्यो नि त। जस्तै म ल्याउँछु ल, एक एकवटा ल्याउनु पर्यो नि त त्यसरी त।
एक एकवटा ल्याउनु पऱ्यो नि त्यो त्यसरी।
ल्याउँदै फोटो टाँस्दिनु पऱ्यो त्यसो भए काटेर,
काटेर फोटो टाँस्नु पर्यो,
सबभन्दा राम्रो त्यही हो सर।
त्यही हो। यहाँ ल्याएर हाल्न त मिल्छ, यहाँ पिक्चरमा जान सक्नुहुन्छ। फिलिप यसले त पिक्चर पनि दिएन,
छैन दिएको सर,
त्यहाँ त पिक्चर पनि दिएन ल।
त्यही त गाह्रो छ त फोटो, अरू त हुन्छ कि।
त्यो चाहिँ हुन्छ सर, प्रक्रिया चाहिँ छ कि त्यसको चाहिँ एक्सेलको कोड हुन्छ सर त्यहाँ।
नारायण सर
हजुर सर, हजुर हजुर
मेरो नि आइडेन्टिटी कार्डमा त्यो मैले मेल मर्ज पनि गरेँ होइन, त्यो अब नेम लेख्ने ठाउँमा यो क्लिकै हुँदैन त सर।
हजुर। के लेख्ने ठाउँमा?
जस्तै मैले नेम एड्रेसहरू लेख्छु नि त्यहाँ लगेर इन्सर्ट मर्ज फिल गर्नुपर्ने हो नि।
मर्ज फिल्ड। त्यहाँ एक्टिभ भएन, त्यो एक्टिभ भएन।
त्यो त्यहाँ भएन।
तपाईँले सेलेक्ट रिसिपिएन्ट गर्नु नै भएको छैन सर।
हजुर,
यो टेबल डाटा टेबल तान्नु त यो सेलेक्ट रिसिपिएन्टमा गएर युज एन एक्जिस्टिङ लिस्ट गर्नु त सर। अनि एक्जिस्टिङ लिस्ट, अनि त्यहाँबाट तपाईँले अगाडि त्यो डाटा टेबल भन्ने फाइल कहाँ छ त्यसलाई तान्नुहोस् त।
युज एन्ड
डाटा टेबल तपाईँले कहाँ डाउनलोड गर्नुभएको छ अघि? ल यो डाटा टेबललाई तानिदिउँ। यो डाटा टेबललाई तानेपछि अनि मात्रै यो एक्टिभ हुन्छ सर। अहिले एक्टिभ भयो।
सर फेरि भनिदिनु त।
Select recipient, use an existing list.
हजुर हजुर
अब यो अघि हामीले तयार गरेको टेबल छ नि सर, हो यो टेबल कहाँ छ?
हजुर,
त्यो टेबललाई त्यो फाइललाई ओपन गर्नु सर।
त्यो पनि गरेँ सर मैले
त्यो फाइललाई ओपन गर्नुभयो भने त सर आउँछ त सर,
त्यहाँ। एकछिन ल म गरिहाल्छु है।
आउँछ सर। यहाँ आइसकेको छ, हेर्नु त मेरो है। तपाईँलाई स्क्रिन सेयर गर्नु त।
हजुर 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 भाइ के भन्नु
यहाँनिर क्लिक हुन्न क्या सर? यहाँ
ए सर यसो गर्नुहोस्, यहाँ क्लिक गर्नुहोस्, क्लिक गर्नु त, डबल क्लिक गर्नु त,
सर, केही बुझेको छैन, त्यही अब पठायो होला भन्ने लागेको होइन।
डबल क्लिक गर्नु सर। यो तपाईँको टेबलभित्र छ सर, टेबलभित्र यो मर्ज फिल गर्दैन सर यसले।
गरेँ सर। अनि चारवटा टेबल नबनाइ गर्नु त सर।
होइन, टेबलभित्र भन्नाले कस्तो छ भने यो बक्सभित्र छ क्या सर तपाईँको,
दुईटा बक्स छ, दुईटा बक्स छ,
दुईवटा बक्स छ, बक्सले छोपेको छ सर तपाईँको। बक्स निकालिदिनु त।
यो बक्स
टेक्स्ट बक्स, दुईटा टेक्स्ट बक्स छ, दुईटा टेक्स्ट बक्स छ सर त्यहाँ।
टेक्स्ट बक्सभित्र, त्यो होइन टेक्स्ट बक्स छ।
एउटा मात्रै राख्नु टेक्स्ट बक्स।
यसो गर्नु न सर, यसो गर्नु सर, हो त सेन्ड टु यो माथिको लाइनलाई क्लिक गर्नु त सर, जुन सेलेक्सन छ नि हो त्यसलाई ठिकै छ सर, सेलेक्सन भएको छ सर। यहाँ त नेम आइरहेको छ त, अपडेट लेभल भइरहेको छ तपाईँको त, नेम त माथि गएर बसेछ।
अन्त यहाँ गएर बस्छ, यहाँ बस्नुपर्ने हो नि।
ठिक छ सर। तपाईँ यो यसलाई सेलेक्ट गर्नु त सर, यो एउटा टेबललाई, यो हरियो टेबललाई सेलेक्सन गर्नु त, हरियो हो त्यसलाई क्लिक गर्नुहोस्। अब यहाँ जानुहोस्, कहाँ जानुहोस् भने तपाईँको फर्मेटमा जानुहोस्, माथि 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 फर्मेटमा, फर्मेटमा जानुहोस् सर, माथि जानु न फर्मेटमा। ए यो ऱ्याप टेक्स्ट गरे पनि हुन्छ, ऱ्याप टेक्स्ट, ऱ्याप टेक्स्ट
फर्मेट पिक्चर अप्सनमा छ सर, ऱ्याप टेक्स्ट
यी छ त सर। त्यो फर्मेट पिक्चर त्यो माथितिर जानु त, अझ माथिल्लो ऱ्याप टेक्स्ट हो त्यहाँ जानुहोस्। अब बिहाइन्ड टेक्स्ट गरिदिनुहोस्।
बिहाइन्ड।
ल अब क्लिक गर्नुहोस् त, भएन भएन, अर्को पनि छ त्यसो भए। हो त्यो रातो छ, रातोले छोपेको होला, त्यसलाई पनि
यो सर मैले त्यहाँबाट कपी गरेर लिएर आएको छ यो
बिहाइन्ड गर्नुहोस् त्यसलाई पनि त्यसो भए।
बिहाइन्ड
बिहाइन्ड टेक्स्टै छ त। अनि यस्तो भयो सर तपाईँको, तपाईँले पेजलाई ल्यान्डस्केप गर्नुहोस् त, त्यो अटेकै छैन सर त्यहाँ।
पेजलाई।
पेजलाई ल्यान्डस्केप गर्नुहोस्, पेज सेटअप मिलेकै छैन, ठाडो छ तपाईँको, यो अटेकै छैन, हेर्नुहोस् त।
अब त खाँदियो नि सर त्यो। सर सुन्नु न,
हजुर
तपाईँले अघि मैले दिएको फाइलमा जानु त, यो फाइलमा चाहिँ त्यो टेबलभित्र डिजाइन गरेको छ कि टेक्स्ट बक्सभित्र? सुन्नु न सर, टेक्स्ट
हजुर
डिजाइनलाई छोडेर त्यो मेल मर्ज मात्रै सिक्दा हुँदैन?
हुन्छ नि सर।
डिजाइनलाई हटाइदिनुहोस्, खालि नेम एड्रेस क्लास लिएर चाहिँ मेल मर्ज मात्रै सिकिसकेर यो डिजाइन त आफै गर्दै गर्दा भइगयो नि सिक्दै जाँदा।
अनि सर हामीले अघि चिठी गऱ्यौँ त, चिठी त्यसरी नै गऱ्यौँ त, चिठीमा त डिजाइन धेरै थिएन होइन सर?
मेरोमा त्यो एउटा मात्रै आएको आइगयो, चारवटा मध्ये चारवटा आएन, छुट्टा छुट्टै आएन, एउटै आयो।
चारवटा त सर अपडेट त्यो टेक्स्ट बक्सभित्र भयो सर, टेक्स्ट बक्सभित्र भयो सर तपाईँको।
सर, हो यसमा भन्नुभएको
त्यसो गर्दा यो हेर्नु त, अघि मैले दिएको फाइल खोल्नु त सर, यो यसलाई क्लोज गरिदिनुहोस्, यसलाई क्लोज गर्नु सर, क्लोज गर्नुहोस्, क्लोज गर्नुहोस्।
यो आइडेन्टिटी कार्ड होइन सर?
अघि मैले दिएको थिएँ नि, अघि मैले दिएको कुन हो?
ए आइडेन्टिटी कार्ड।
त्यो खोल्नु सर। हो, एडिट, इनेबल एडिटिङ गर्नुहोस्। ल यो चाहिँ के गरिएको छ भने नि सर, यो माथिको रेक्टेङ्गल रातो छ नि सर, यो रातो बाहिरबाट लगेको यो अटो सेपको सेप हो है, यो बोर्डर मात्रै लगाएको हो त्यसले।
हजुर।
यो जुन जति कुरा लेखिएको छ नि सर, यो चाहिँ यो टेबलमा हेऱ्यो, अर्को टेबलमा जानु त, अर्को टेबलमा खाली ठाउँमा हो, यसरी यहाँ जसरी टाइप गर्नुहुन्छ त्यसै गरी बनाएको हो सर।
ए सर, यो मैले यो कपी गरेँ भने पनि हुँदैन त सर?
सुन्नुभयो? अब हुन्छ सर, यसलाई कपी गर्नु त हो, अब कन्ट्रोल सी गर्नुहोस्। भएन सर, तपाईँको सेलेक्सनै छुटेको हो नि। भएन सर
है त।
तपाईँको हो। अब कन्ट्रोल सी गर्नु सर कपी किबोर्डबाट। अब अर्कोमा लगेर पेस्ट गरिदिनु त हुन्छ त, तर यो गर्नै पर्दैन सर, पछि अपडेट लेभल गरेपछि सबै डाटा कपी गरिदिइहाल्छ उसैले। हुन्छ। अब सर म्यामहरू, अब यो तपाईँहरूले मेल मर्जको पनि अभ्यास गर्नुहोला। मेल मर्ज एकदम इम्पोर्टेन्ट पनि छ र काहीँ समस्या भयो भने फेरि पनि हामी रिभिजन पछि रिभिजन गर्ने भनेका छौँ, एकचोटि हेरौँला।
सर मेरो एउटामा मात्रै भयो त सर, धेरैवटा आएन त।
हजुर हजुर म्याम, स्क्रिन सेयर गर्नु त।
यसरी।
हो, अब यसो गर्नु न, लेभल अपडेट गर्नुहोस् म्याम। यहाँ क्लिक गर्नु त बिचमा, नगर्नु नगर्नु, बिचमा क्लिक गर्नु न, यो आइडेन्टिटी कार्डभित्र क्लिक गर्नु न।
यहाँ सर।
हो, यो हेर्नु त, ब्लड ग्रुप यता सरेको छ, यसलाई यता सारिदिनुहोस्, ब्लड ग्रुपलाई उता सार्नुहोस्, स्पेस दिनुहोस्, स्पेस स्पेस दिनु न म्याम, माथि अर्कोमा सरो, स्पेस।
ओके।
तपाईँ अर्को बक्समा हुनुहुन्छ कि के हो?
होइन, एरो किले सार्दै हुनुहुन्छ, एरो।
यहाँ सर।
ए हेरो कि सार्नु, स्पेस दिनु म्याम, यहाँ तल स्पेस दिनु। हो, अब सर्यो, सिधा बनाउनु म्याम, अझै अझै एकचोटि गर्नुहोस्। ल अब के गर्नुहोस् भने नि म्याम, तपाईँ स्टार्ट मेल मर्जमा जानुहोस् त, स्टार्ट मेल मर्जमा जानुहोस् त म्याम, स्टार्ट मेल मर्ज, ओल्लो हो त्यो, start mail merge, start mail merge click गर्नुहोस्, लेभलमा जानुहोस्, लेभल्स भएन म्याम, तपाईँ कहाँ अल्मलिनु भयो?
हजुर।
स्टार्ट मेल मर्जमा जानुहोस्, लेभल्समा जानुहोस्,
लेभल्स।
हो अब ओके गरिदिनुहोस्।
ओके नगरी क्यान्सल गर्दा पनि हुन्छ सर।
ए यहाँ।
हुँदैन हुँदैन, ओके नगरी क्यान्सल गर्नु कहाँ भएर।
हुन्छ सर, क्यान्सल
ए ओके।
ओके ओके गर्नुहोस्।
गर्दा पनि हुन्छ।
अब कन्ट्रोल जेड गर्नुहोस् म्याम, कन्ट्रोल जेड गर्नुहोस्।
यो भयो।
हो, अब यहाँ अपडेट लेभल गरिदिनुहोस् त।
ए।
अपडेट लेभल त्यहाँ होइन, यता अपडेट लेभल म्याम, त्यहाँ होइन, त्यहाँ होइन, यता यता प्रिभ्यूको छेउमा हेर्नु न, अपडेट लेभल्स क्लिक गरिदिनुहोस्।
यहाँ सर।
हो, अब आयो,
ए।
तिनवटा।
तिनवटा आयो तपाईँको। यहाँ नअटेर तल्लोमा गयो जस्तो छ, सर्यो नि त। अघि चारवटा थिएन, तिनवटा मात्रै रहेछ तपाईँको टेबल। ल भइहाल्यो, तिनटै गर्नु न।
ए, तिनवटा मात्रै।
ल अब गर्नु, फिनिस मेल मर्ज गर्नु। Edit individual document, edit individual document. भएन भएन म्याम, भएन, तपाईँले तल जानुभयो, सेन्डमा जानुभयो, एडिट इन्डिभिजुअल डकुमेन्ट भन्दैछु, माथि टपको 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 हेर्नु न, यो अप्सन हेर्नु न के लेखेको छ। ओके गर्नुहोस्।
ल सर, ल thank you.
ल भयो, स्टप सेयर गर्नु होला। ल हुन्छ, अब तपाईँहरूलाई म एउटा चाहिँ 5 मिनटको सेसन एउटा सिकाउँछु है त, म्याथको टिचरलाई आवश्यक पर्छ। स्टप सेयर गर्नु न म्याम, स्टप सेयर हुन्छ,
कताबाट कता हुन्छ हुन्छ।
गर्दै गएपछि आउँछ म्याम। अब सर म्यामहरू एउटा प्रोजेक्ट वर्कमा हाम्रो भेन डायग्राम बनाउन छ, भेन डायग्राम बनाउन पनि सिकौँला। हामीले अहिले सिकेकै कुराहरू गर्ने हो है। भेन डायग्राम बनाउनको लागि के गर्नुपर्ने हुन्छ, तपाईँले पहिलो नम्बरमा के गरिदिनुहोस् भने टेक्स्ट बक्स लिए पनि हुन्छ, टेक्स्ट बक्स नलिने भने सुरुमा तपाईँले सेपबाट बनाए पनि हुन्छ। ल सेपबाट मैले ओभल लिएँ है त, ल एउटा ओभल लिएँ। ल हेर्नुहोस्, यसको पनि लाइनलाई मोटो गरौँ। हेर्नुहोस् है, अब म अलिक छिटो जान्छु किनकि तपाईँहरूलाई धेरै प्र्याक्टिस गराइसकेको छु यो लाइनमा। अनि नो फिल गरौँ, यसलाई के गर्ने, नो फिल गर्ने। अब यसलाई कपी गर्ने है त, ए कपी गरेर कन्ट्रोल गरेर तान्नुहोस् र यसरी भेन डायग्रामसँग मिल्ने बनाउनुहोस्। ल अब भेन डायग्रामसँग मिल्यो। अब रेक्टेङ्गल बक्स पनि राख्न सक्नुहुन्छ है, सेपबाटै ल्याउँ रेक्टेङ्गल बक्स, यसले छोप्यो। यसको पनि सेम तरिका गर्नुहोस्, यसलाई अलिकति मोटो बनाऊँ अनि नो फिल गरौँ। ल भेन डायग्रामको सेप्स बन्यो। अब हामीलाई त यहाँ त अङ्कहरू लेख्नुपर्ने हुन्छ नि त, त्यसको लागि चाहिँ हामीले के लिन्छौँ, टेक्स्ट बक्स लिन्छौँ है। टेक्स्ट बक्स यहीँ छ है, टेक्स्ट बक्समा क्लिक गरेर यहाँनिर यहाँ टेक्स्ट बक्सलाई यहाँ सिलेक्सन गरौँ। अब यसको पनि के गरौँ, यसको चाहिँ दुईवटा काम गरौँ, एउटा नो फिल गरौँ, अर्को चाहिँ आउटलाइन पनि नो आउटलाइन गरौँ। हेर्नु है, आउटलाइनमा जाउँ, नो आउटलाइन गरौँ, सेप फिलमा जाउँ, नो फिल गरौँ। यो धेरैचोटि आएको छ है, यो तपाईँहरूले त्यति चाहिँ पक्कै जान्नुहुन्छ। ल अब यहाँ चाहिँ हामीलाई अङ्क लेख्नुपर्ने हुन्छ। अब के के राख्ने हो, 5 8 इन्टर गरेर गरौँ,
भात खाएर डबल मास्क लगाएर म जान्छु, तपाईँहरू भाइ एकछिन भात खानु ल।
इन्टर गरेर
कहाँ जाने?
त्यहाँ।
ए, त्यहाँ जाने।
ए अब यसलाई हेर्नु त पातलो भयो नि। अस्ति हामीले प्याराग्राफ गरेको छ नि, हामीलाई काम लागिहाल्छ है जतिखेर पनि। होममा जाउँ, प्याराग्राफ हेर्नुहोस् त, प्याराग्राफको यो 8 pt भएको छ, यसलाई 0 बनाइदिउँ। ओके, अलिक खाँदियो है, यो खान्नै पर्यो नि, हाँट्दैन नभए। ल यति गरिसकेपछि फन्टलाई अलिकति ठुलो बनाऊ। ल हेर्नुहोस् त, आँटेन अझै लाइन कलरलाई पनि 1 बनाइदिउँ, घट्यो। अब यसलाई सानो बनाउँ र अहिले फेरि चाहिने हुँदा मैले कपी गरेर लगेँ ल, कन्ट्रोल गरेर ए यहाँ लगेर राखिदिनुहोस्। अब बिचमा पनि अङ्क राख्ने हो भने बिचमा पनि राख्नुहोस्, कपी गर्दै कन्ट्रोल थिचेर, अनि फेरि यसलाई पनि कन्ट्रोल थिचेर यता पनि लानुहोस्। अब यसको अङ्क चेन्ज गरिदिनुहोस्, कति चाहिने हो। यो चाहिँ म्याथको कति कति राख्ने हो अब राख्नु होला है यो। ल अब यता पनि यहाँ चेन्ज गर्न सक्नुहुन्छ है, थप्न पनि सक्नुहुन्छ। यसलाई अलिक पातलो बनाएर तपाईँले यसरी स्पेस दिएर अनि यहाँ अर्को अङ्क पनि दिन सक्नुहुन्छ, जतै छर्न पनि सकियो। अब हेर्नुहोस् त, अब यता यु अन्तर्गत पनि राख्न चाहनुहुन्छ भने यसलाई ठुलो बनाएर यसलाई यो इन्टर मोडमा नभएर यसरी अलिक पातलो बनाएर राख्न सक्नुहुन्छ। अनि यसलाई पनि सानो बनाएर यहाँ राखिदिने, यो यु अन्तर्गतको भयो। अब फेरि यसलाई कपी गरेर लैजाउँ अनि यु राखौँ है, यु युनियनको यु हो। अब यसलाई चाहिँ तपाईँले यु चाहिँ काटिएको अथवा यो रेखामा काटिएको राख्नुहुन्छ भने चाहिँ यसलाई फिल गरिदिनुहोस्। अघि नो फिल गरेको छ नि हामीले, फिल गरिदिनुहोस्। हेर्नु है त, फिल गर्दा के हुन्छ, फिल व्हाइट गरिदिनुहोस्, व्हाइट कलर फिल गरिदिनुहोस्। अनि यहाँ लगेर राख्नुहोस् त, यो रेखा पनि काटिदियो यसले। ल यसरी भेन डायग्राम बनाउन सक्नुहुन्छ। अब यसलाई सबैलाई सेलेक्सन गर्नुहोस् त र ग्रुप गरिदिनुहोस् त, सेलेक्सन अनि ग्रुप। यो अब्जेक्ट सेलेक्ट गर्नुहोस् अनि यसरी सेलेक्सन गर्नुहोस् सबैलाई, सबै सेलेक्सन भयो। यसलाई राइट यो रेखामा गएर है, अघि रेखामा नगर्दा कति समस्या भयो। राइट क्लिक गर्नुहोस् अनि ग्रुप गरिदिनुहोस्। ल अब एउटै भयो, यो भेन डायग्राम भयो। क्वेसनहरू बनाउँदाखेरि ए अब यसरी घटाउँदाखेरि चाहिँ के हुन्छ तपाईँको, पुरै घट्यो ए बढ्छ। यसरी घट्दाखेरि अङ्कहरू चाहिँ लुक्छन् है, यसरी बनाएकोमा अङ्कहरू लुक्छन्। अब अङ्कहरू नलुक्ने गरी गर्ने भने कि त पिक्चर बनाउनु पर्यो यसलाई स्निपिङ गरेर, स्निपिङ टुलको प्रयोग गर्न सक्छौँ। जस्तै यहाँनिर हेर्नुहोस् त, म स्निपिङ टुल सर्च गर्छु है।
सर यो बक्स चाहिँ के को लिएको हो? यो त सेफबाट लियौँ हामीले गोलाकार त
यो बक्स पनि सेपबाटै लिएको हो म्याम।
सेफबाट।
स्निपिङ टुलको प्रयोग गर्न सक्छौँ है पिक्चर बनाउने भने यसलाई। स्निपिङ SN snipping tool माथि आयो हेर्नुहोस् त है। स्निपिङ टुललाई ओपन गरौँ, ओपन गर्दा के आउँछ, ए यहाँ स्निपिङ आयो, न्यू गर्नुहोस्। न्यू गरेर यसलाई काट्न सक्नुहुन्छ है, पिक्चर बनाउन सक्नुहुन्छ यसलाई। ए पिक्चरमा यसलाई कपी गरौँ है त, यहाँ कपी छ, कपी गरौँ अनि यसलाई मिनिमाइज गरेर यसलाई यहाँ पेस्ट गरिदिउँ, पेस्ट। ल हेर्नुहोस् त, यो पिक्चर फाइल आयो। ए यसलाई इन फ्रन्ट अफ गरौँ, यो पिक्चर फाइल भयो है। अब अघिको पिक्चर फाइल भयो, यो एडिट गर्न मिल्दैन, अब तपाईँले एडिट गर्न सक्नुहुन्न, तर यसलाई सानो ठुलो पार्न सक्नुहुन्छ। अङ्क लुक्दैन अब, ए सानो ठुलो पार्न सक्नुहुन्छ, एडिट चाहिँ गर्न सक्नुहुन्न।
यो स्निपिङ टुल भनेको सर 7मा पनि छ,
सबैमा हुन्छ सर, विन्डो 10मा हुन्छ सर।
फेरि एकचोटि हेरौँ न सर।
यो स्निपिङ 10मा हुन्छ है, यो स्निपिङ टुल हुन्छ।
विन्डो कति हो यो?
अब
विन्डो 7मा चाहिँ छैन।
विन्डो 7मा पनि सर्च गरी हेर्नु त सर,
सर्च यसले कहाँबाट भन्नुभयो?
यहाँ हेर्नु त तल यहाँ सर्च बक्समा गएर स्निपिङ लेख्नुपर्ने हुन्छ।
यहाँ तल
SNI लेख्दाखेरि चलाउनु भएको छ भने त यहाँ आइहाल्छ स्निपिङ टुल।
ए छ छ
छ सर, छ।
छ
स्निपिङ टुलले चाहिँ काट्छ क्या सर।
सर। अनि यो सानो एक साइड मात्रै कलर गर्नु पर्यो भने चाहिँ
ए अब यसलाई फिल कलर गर्नु पर्यो होइन सर?
हजुर, त्यो पुरा सर्कल नै होइन, काटिएको अलिकति भाग मात्रै।
अब यो यसमा सबैमा चाहिँ सबै थोक हुँदैन है सर, यहाँ मैले यो निवेदन गरेँ, त्यसको लागि चाहिँ पेन्टिङै लानुपर्छ।
पेन्टिङमै।
पेन्टिङमै लानुपर्छ। जस्तै तपाईँ छाया बनाउन खोज्नुभयो होइन सर, पेन्टिङमै लानुपर्छ।
हजुर,
अर्को कुरा चाहिँ अब यहाँ सेप मर्ज भन्ने छ भने म हेरिदिन्छु ल। यो पावर पोइन्टमा चाहिँ हुन्छ, 19 को फिचर चाहिँ एउटा छ छन चाहिँ है।
मान्छे एकखालको छ नि, त्यसलाई पस्की।
मर्ज फिल्ड भन्ने छैन सर, यो पावर पोइन्टमा चाहिँ हुन्छ फेरि।
सर यसो गर्दा हुँदैन यसलाई?
हजुर भन्नु त।
एउटा गोलोको चाहिँ नो फिल गरिदियो, अर्कोमा स्याडो रहिरहँदैन।
त्यसो गर्दाखेरि त्यो एकपट्टिको चाहिँ हट्छ नि त सर। जस्तो कस्तो हुन्छ भने नि सर, यहाँ हेर्नु न, म गरेर देखाइहाल्छु नि सरलाई।
त्यो ढर्का पनि हराउनु भयो नि।
यस्तो हुन्छ नि त सर, यो बिचको हटेन नि त, एकपट्टि चाहिँ भयो सर, हो एकपट्टि भयो।
ए
अब फेरि यसलाई मेहनत गर्नु हो भने त हुन्छ नि सर। यहाँ हेर्नु ल, म तपाईँलाई बताउँछु फेरि। अझै मेहनत गर्नु भने यसलाई कपी गर्नुहोस् होइन, यसलाई फ्लिप गरिदिनुहोस्, फ्लिप होरिजेन्टल, अर्कोपट्टि फर्क्यो नि सर। अनि यसलाई यहाँ लगेर
राखिदियो।
कर्भ गर्नुहोस् यसलाई, यसलाई के गर्नुहोस्, क्रप गर्नुहोस्। अब यसको धेरै मेहनत लाग्छ क्या त्यसो गर्दा चाहिँ। पिक्चर फाइलै बनाउनु पर्यो क्रप गर्नको लागि फेरि। यसलाई काट्न पनि मिल्दैन कि गर्नु पर्यो।
त्यो सेम्बलमा गएर चन्द्र आकारको ल्याएर राख्दा पनि हुने रहेछ सर।
होइन, अब त्यस्तो यो सेपमा धेरै खालका छन् कि सर, यो धेरै खालका छन्। यसरी चन्द्र आकारको सेपबाट पनि बनाउन सक्नुहुन्छ, यस्तोबाट
हो त्यो, हो त्योबाट।
यस्तोबाट पनि बनाउन सक्नुहुन्छ। अब साह्रै धेरै दुःख नगरौँ सर यसलाई है, यसलाई धेरै झन्झन हुन्छ। यो खालको भने यो बनाउँ। अब छाया नै रोप पार्नुपर्छ भने चाहिँ सर हाम्रो अन्तिम अन्तिम सेसनमा पेन्टिङ प्रोग्राम भन्ने छ सर, पेन्टबाट सबै काम गर्न सकिन्छ सर, एमएस पेन्टबाट नि।
हजुर,
यहाँ हेर्नुहोस् है त, यहाँ पेन्ट छ, त्यसलाई कपी गरेर पिक्चर फाइलको रूपमा ल्याउन सकिन्छ सर।
ल ल ल।
यो पेन्टिङ छ सर होइन, पेन्टिङबाट चाहिँ यसरी तपाईँले सबै बनाउन सक्नुहुन्छ। ए अब यसैलाई सेलेक्सन गर्नुहोस्, यो ट्रान्सपेरेन्सी चाहिँ ओके गर्नुपर्ने हुन्छ। अब यसैलाई यसरी बनाउनुहोस् होइन। अब तपाईँलाई जेमा जे फिल गर्छु भन्दा पनि पाउनुहुन्छ। जस्तै यो बिचमा चाहिँ यो कलर, यो यसमा यो कलर होइन, यसमा चाहिँ यो कलर गर्छु भन्नु पनि पाउनुहुन्छ। अब तपाईँले
यहाँबाट सजिलो हुने हो।
सजिलो हुन्छ सर यो। अब यो टेक्स्ट बक्सभित्र चाहिँ अरूमा चाहिँ तपाईँले अब यो कलर गर्नुहुन्छ भने पनि हुन्छ। यो कलर गर्दै ल मैले। ए अब यसलाई फेरि लान सजिलो छ सर। तपाईँले के गर्नुहोस्,
त्यो अहिलेको स्निपिङले क्रप गर्दा पनि भयो होइन, त्यो त परेन।
होइन पर्दैन, पर्दैन सर, पर्दैन, पर्दैन सर। यी सेलेक्सन गरेँ नि मैले, यसलाई कपी गरिदिनुहोस् अनि वर्डमा स्विच हुनुहोस् अनि यहाँ लगेर पेस्ट गरिदिनुहोस् सर, आइहाल्यो नि सर।
हजुर,
ए सानो ठुलो बनाउनु, यो त धेरै सजिलो हुन्छ सर यसरी।
ए यसो धेरै सजिलो भइगयो नि त।
ए
सर यति बेला यो एउटा ल तपाईँलाई
यो सबै उहाँ पेन्टमा गरेर ल्याउनुहोस् कि सर, अनि कपी गरेर ल्याउनुहोस् अनि राखिदिनुहोस्।
सर।
हजुर हजुर
पेन टुलमा हामीले यसरी बनाएको चित्र नि हामी फोटोसपमा युज गर्न सक्छौँ
हजुर सक्छौँ।
मजाले है। Thank you.
अब तपाईँलाई यहाँभित्रै पेन्ट पनि ल्याउन सक्नुहुन्छ। इन्सर्टमा जानुहोस् अनि अब्जेक्ट भन्ने छ, यहाँ कहाँनिर छ भने अब्जेक्ट भन्ने हुन्छ है। भ्यूमा छ कि रिभ्यूमा छ, अब्जेक्ट भन्ने हुन्छ एउटा। ठिक छ, त्यो अब्जेक्टकै पालोमा हेरौँला।
सिग्नेचर लाइन टाइम भएका मुनतिर अब्जेक्ट।
हुन्छ हुन्छ सर म्यामहरू,
सर हिजोको आएको छैन त
अब के
भिडियो हिजोको?
आएको छ? हिजो बेलुकै आइगयो नि,
मैले चाहिँ
हेर्नुभएको छैन म्याम? पहिलो उसमा छ, आइडेन्टिटी कार्डको चित्र भएको छ।
ए सर हुन्छ।
हुन्छ सर म्यामहरू, अब आजलाई बिदा गरौँ। भरे तपाईँहरू 11 बजी जोडिनु होला अघिको आइडीमा भन्दै अब आज धेरै प्र्याक्टिस गर्नु होला। अनि हामी के के समस्या आउँछ समस्याहरू समाधान गर्दै जानुपर्छ। केदार सर, अब नवीन सर हुनुहुन्छ, हुनुहुन्न होला?
नवीन सर हुनुहुन्न क्या र?
हुन्छ सर, अब आजलाई अन्त्य गरौँ सर।
सर अब आजकोलाई चाहिँ इन्डिङ नै गरिदिने होला है सर।
हुन्छ ल, हस् सर म्यामहरूलाई सक्रिय सहभागिता जनाउनु भयो। अब मोरभन्दा मोर प्र्याक्टिस गर्नु होला।
सर हाजिरी भएन त।
दसैँ लागेको छ, फुर्सद भन्ने हुँदैन, कसरी
अब यो कोरोनामा त्यता दसैँभन्दा पनि यता बढी, यता गरियो भने चाहिँ बढी पोसाउला जस्तो छ यसपालि।
होला
अनि यता चाहिँ बढी ध्यान दिनु होला भन्दै आजलाई।
शनिबार हो, के हो कुरा?
शनिबारको कुरा अहिलेसम्म के आएको छैन म्याम, भरे जोडिनु होला। भरे चाहिँ भरे भन्नुहुन्छ मानबहादुर सरले।
सर
अस्तिकै आइडीमा, यो आजको अहिले चल्ने आइडीमै भोलि पनि 11 बजी हुने कुरो छ है।
सर आइतबारदेखि चाहिँ हाम्रो टाइम मिल्नुपर्छ है, अति भयो है यो त।
अब यसो नि म्याम, अब स्कुलहरू छुट्टी भए आइतबारदेखि भने चाहिँ अब दिउँसोतिर पनि गर्न सकिन्छ।
दिउँसो अलि बेलुका क्या 2, 3, 4 बजे 5 बजे।
नारायण सरसँग अलि एकछिन आधी घन्टाहरू बढी समय लिन पाए हुन्थ्यो जस्तो हुँदो रहेछ यो नजान्दाखेरि। अनि
है ठिक छ म्याम, अब समय फुर्सद मिलाएर लिन सकिन्छ म्याम।
सर जहिले बिजी हुनुहुँदो रहेछ, सकिँदैन रहेछ, सरसँग टाइम छैन।
हामी त बिजी हुन्छौँ, एउटा स्कुल मात्रै पढाउने, सर नआउने कुरै भएन।
बिजी त म्याम अब यस्तै यस्तै हो।
ल ठिकै छ यी कुरा सबै।